जब तपाईँले विगतको कुरा कोट्याउनु अथवा दोहोऱ्याउनुहुन्छ, तपाईँको वैवाहिक जीवनमा फाटो आउँछ। यतिसम्म कि मेरो प्रियहरू, त्यो वैवाहिक जीवनमा डिभोर्ससम्मको कुराहरू पुग्न सक्छ। जब तपाईँले विगतको कुराहरू निकाल्नुहुन्छ, जब पहिलेको कुराहरू निकाल्नुहुन्छ, अनि वैवाहिक जीवनमा के हुन्छ? फाटो आउँछ। वैवाहिक जीवनमा के आउँछ? त्यहाँदेखि समस्या आउँछ। यतिसम्म मेरो प्रियहरू, त्यो वैवाहिक जीवनमा डिभोर्स समेत हुन सक्छ। तपाईँलाई बताउन चाहन्छु, धेरैजनाले चाहिँ नि वैवाहिक जीवनमा विगतको कुरालाई कोट्याउँछ। पत्नीले पतिको विगतको कुरालाई कोट्याउँछ, पत्नीले पतिको विगतको कुराहरू कोट्याउँछ। विगतको दिनमा त यस्तो थिइस्, यतिजना केटीलाई तैँले खेलाइस्, तेरो बानी मलाई थाहा छैन र, झन्डै तँ जस्तोलाई त म आएको राम्रै भयो। कतिवटा कुरा हामीले भन्छौँ नि, विगतको कुरा कोट्याउँछ। के तेरो पहिलाको बानी मलाई थाहा छैन र? तेरो घर परिवारले भनेको मलाई थाहा छ, तेरो साथीहरूले भनेको मलाई थाहा छ, तँ जस्तो मान्छे त को छ र? त काम नलाग्ने मान्छे हो, झन्डै तँलाई त मैले ल्याएछु, झन्डै तँलाई त मैले बिहे गरेछु, नभए तँ कहीँ पनि बिक्नेवाला छैन। जब तपाईँले यस्तो खालको विगतको कुरा निकाल्नुहुन्छ, विगतमा तेरो यो केटासँग लभ परेको थियो, विगतमा तेरो यो केटीसँग लभ परेको थियो, विगतको दिनमा तँ यो केटीसँग सुतेको थियो, विगतको दिनमा तँ यो केटासँग सुतेको थियो, विगतको दिनमा तैँले यो गल्ती काम गरेको थियो, विगतको दिनमा तँ चोर थिइस्, विगतको दिनमा तँ व्यभिचारी थिइस्। मेरो प्रियहरू, म बताउन चाहन्छु, विगतको कुरालाई कोट्याउन छोड्नुहोस्। विगतको कुरालाई कोट्याउन छोड्नुहोस् मेरो प्रियहरू। यदि तपाईँको वैवाहिक जीवन असल भएको तपाईँ चाहनुहुन्छ भने नि विगतको कुरा नकोट्याउनुहोस्। मेरो प्रियहरू, जब हामी क्रिस्टमा आयौँ, क्रिस्टले हाम्रो हरेक विगतका पापहरूलाई उहाँले क्षमा गरिसक्नुभयो। यदि क्रिस्टले नै हाम्रो विगतको कुरालाई बिर्सिसक्नुभयो भने हामी मानिस जातिले पनि मेरो प्रियहरू विगतको कुरालाई बिर्सनुपर्छ। अब विगतको कुरालाई छोडिदिनुपर्छ, नयाँ कुराहरू गर्नुपर्छ मेरो प्रियहरू। तर विगतको कुरा कोट्याउन छोडिकन भविष्यको कुरा गर्नुहोस्, विश्वासको कुरा गर्नुहोस्, परमेश्वरको वचनको कुरा गर्नुहोस्, आराधनाको कुरा गर्नुहोस्, उपवासको कुरा गर्नुहोस्, प्रार्थनाको कुरा गर्नुहोस्। मेरो प्रियहरू, तपाईँको आत्मिक जीवन बलियो हुन्छ।